फेरि पनि आउँछ। यो दुईचोटि भयो, तिनचोटिमा के गर्छ, कसरी हामी बाँच्यौँ त, नभए हामी मर्ने। हामीलाई चाहिँ अलिकति सर्ने यो घरमा चाहिँ हुँदैन। हामी चाहिँ
अहिलेसम्म को को आइपुग्नु भयो यहाँ?
यहाँ नर्देन खन्जु आएको थियो, उनीहरूले पनि अब त्यो हेरेर अब गएको छ कोनि अब के गर्ने हो, क्षतिपूर्तिहरू चाहिँ अब कसो के गर्ने हो, पैसा रुपियाँहरू त अब त्यो त म भन्नु सक्दिनँ हो।
के भन्नुभयो उहाँहरूले?
अब अरू त म के भन्नु र, त्यही हो। मलाई चाहिँ हामी चाहिँ बुढाबुढी भएको छ, गर्ने छैन हाम्रो त कोही पनि। हामी अर्का
होइन, उहाँहरूले आएर यसरी हेर्नुभयो होइन, हामी घर बनाइदिन्छौँ, अहिले तपाईँहरू यस घरलाई छोडेर अन्य ठाउँ अथवा बेघर हुनुभएको रहेछ होइन, यसको लागि चाहिँ उहाँहरूले के कस्तो कुराहरू गर्नुभयो तपाईँहरूसँग?
हजुर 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 हजुर। खै एक दुई दिनमा उयो गर्छु भन्यो, भन्नु चाहिँ के भन्यो, उनीहरूले हेरेर फोटोसोटो खिचेर लग्यो हो।
हजुर,
एक दुई दिनमा भन्यो, खै अहिलेसम्म त अब तपाईँहरू आउनुभएछ, अब तपाईँहरूले पनि के भन्नुहुन्छ, कसो गर्नुहुन्छ। हामी त यो घरमा चाहिँ यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ घर बनाएर यहाँ बसेर हामीलाई उयो पनि छैन। अहिले पनि डरसरी छ, हामी यहाँ बसेकै छुइनँ। अस्ति पहिरो गएको थिएँ, उहाँ माथि हाम्रो जेठाज्यूको घर छ हो, त्यहाँ बसेको छु।
कहाँ बस्नुहुँदैछ अहिले?
त्यहाँदेखि एकजना तल यता र उता गरेर हामी बस्दैछौँ। अन्त हामी काम गर्ने अवस्था पनि छैन नानी, गर्नु पनि सक्दिनँ पनि, सिधै हो हामी चाहिँ।
खेती चाहिँ के गर्नुहुन्छ?
खेती त्यही इस्कुस गर्थ्यो, अब पहिरोले त्यो इस्कुस पनि लग्यो, त्यही माथि बाटो पनि छैन, अलिअलि इस्कुस बेच्दै थियो, त्यो पनि छैन। अन्त हामी के गरी खानु, हामी नि त भर्खर होइन बुढाबुढी भएको मान्छे हो, सक्दिनँ केही पनि काम गर्नु पनि, न नोकरी चाकरी छैन, केही छैन हो। त्यो हो नानी कुरा चाहिँ। अरू भन्नु त मेरो त्यही हो, मलाई चाहिँ घर चाहिँ चाहिन्छ, तर यहाँ चाहिँ हुँदैन, बस्दिनँ म त यहाँ। यहाँनिर यस्तो डरलाग्दो भइरहेछ, फेरि पनि आउनु सक्छ, यत्रो डरलाग्दो तपाईँहरूले हेरिरहनु भएको छ नि यहाँ हो। त्यो यहाँ माथिबाट आयो भने त हामी त खतम हुन्छ त, हामी कसरी बाँच्यौँ, नभए त हामी मर्नेमा। भागेर हामी माथि जेठाज्यूको घरमा भागेर राति राति पानी परेको नौदुर्के खोला कडाको हो कि पहिरो भत्किएको हो कि आकाश कराएको हो कि केही बुझेन। धन्न हामी मरेन, बाँच्यो। तर पनि म चाहिँ यो घरमा चाहिँ हामी चाहिँ सक्दिनँ। तपाईँहरूले के भन्नुहुन्छ, कसो गर्नुहुन्छ, तपाईँहरूले पनि यसो याद गरिदिनुहोस्। हामी त सक्दिनँ, बुढाबुढी भएको मान्छेहरू हो। हामीलाई त घर चाहियो मेन कुरा चाहिँ। हाम्रो त काम गर्ने मान्छे पनि कोही छैन, हामी दुईजना बुढाबुढी मात्र छ, केही सक्दैन पनि, हामीले काम गरी खाने सक्ने अवस्था पनि छैन हो। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ घर चाहिँ यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ पहिरो आउँछ, यहाँ माथिबाट पहिरो आउँछ, फेरि पनि आउँछ। यो दुईचोटि भयो तिनचोटिमा के गर्छ, कसरी हामी बाँच्यौँ त, नभए हामी मर्ने। हामीलाई चाहिँ अलिकति सर्ने यो घरमा चाहिँ हुँदैन। हामी चाहिँ
अहिलेसम्म को को आइपुग्नु भयो यहाँ?
यहाँ नर्देन खन्जु आएको थियो, उनीहरूले पनि अब त्यो हेरेर अब गएको छ कोनि अब के गर्ने हो, क्षतिपूर्तिहरू चाहिँ अब कसो के गर्ने हो, पैसा रुपियाँहरू त अब त्यो त म भन्नु सक्दिनँ हो।
के भन्नुभयो उहाँहरूले?
अब अरू त म के भन्नु र, त्यही हो। मलाई चाहिँ हामी चाहिँ बुढाबुढी भएको छ, गर्ने छैन हाम्रो त कोही पनि। खै एक दुई दिनमा उयो गर्छु भन्यो, भन्नु चाहिँ के भन्यो, उनीहरूले हेरेर फोटोसोटो खिचेर लग्यो हो।
हजुर,
एक दुई दिनमा भन्यो, खै अहिलेसम्म त अब तपाईँहरू आउनुभएछ, अब तपाईँहरूले पनि के भन्नुहुन्छ, कसो गर्नुहुन्छ। हामी त यो घरमा चाहिँ यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ घर बनाएर यहाँ बसेर हामीलाई उयो पनि छैन। अहिले पनि डरसरी छ, हामी यहाँ बसेकै छुइनँ। अस्ति पहिरो गएको थिएँ, उहाँ माथि हाम्रो जेठाज्यूको घर छ हो, त्यहाँ बसेको छु।
कहाँ बस्नुहुँदैछ अहिले?
त्यहाँदेखि एकजना तल यता र उता गरेर हामी बस्दैछौँ। अन्त हामी काम गर्ने अवस्था पनि छैन नानी, गर्नु पनि सक्दिनँ पनि, सिधै हो हामी चाहिँ।
खेती चाहिँ के गर्नुहुन्छ?
खेती त्यही इस्कुस गर्थ्यो, अब पहिरोले त्यो इस्कुस पनि लग्यो, त्यही माथि बाटो पनि छैन, अलिअलि इस्कुस बेच्दै थियो, त्यो पनि छैन। अन्त हामी के गरी खानु, हामी नि त भर्खर होइन बुढाबुढी भएको मान्छे हो, सक्दिनँ केही पनि काम गर्नु पनि, न नोकरी चाकरी छैन, केही छैन हो। त्यो हो नानी कुरा चाहिँ। अरू भन्नु त मेरो त्यही हो, मलाई चाहिँ घर चाहिँ चाहिन्छ, तर यहाँ चाहिँ हुँदैन, बस्दिनँ म त यहाँ त। यहाँनिर यस्तो डरलाग्दो भइरहेछ, फेरि पनि आउनु सक्छ, यत्रो डरलाग्दो तपाईँहरूले हेरिरहनु भएको छ नि यहाँ हो। त्यो यहाँ माथिबाट आयो भने त हामी त खतम हुन्छ त, हामी कसरी बाँच्यौँ, नभए त हामी मर्नेमा। भागेर हामी माथि जेठाज्यूको घरमा भागेर राति राति पानी परेको नौदुर्के खोला कडाको हो कि पहिरो भत्किएको हो कि आकाश कराएको हो कि केही बुझेन। धन्न हामी मरेन, बाँच्यौँ। तर पनि म चाहिँ यो घरमा चाहिँ हामी चाहिँ सक्दिनँ। तपाईँहरूले के भन्नुहुन्छ, कसो गर्नुहुन्छ, तपाईँहरूले पनि यसो याद गरिदिनुहोस्। हामी त सक्दिनँ, बुढाबुढी भएको मान्छेहरू हो, भर्खरको मान्छे कोही छैन, हाम्रो त छोराछोरी पनि छैन, कोही पनि छैन। त्यति चाहिँ तपाईँहरूले गर्नुपर्छ है हामीलाई सहायता चाहिँ।
के गर्नु, हामी त काम गरेर खाने सक्ने त अवस्थै छैन। हामी त के काम गरेर खाने, अब अलिअलि भएको खेतीपाती सबै पहिरो लगिसक्यो, अन्त के गर्नु, न बाटो छैन। सधैँ अलिअलि इस्कुस बेचेर खान्थ्यो, त्यो इस्कुस पनि छैन। अन्त हामीलाई कसले दिने? बुढाबुढी छ, गरिखानु काम गरेर खानु सक्दैन। यतै हेर्नुहोस् तपाईँहरूले, यतै हेर्नुहोस्, सबै बिग्रिरहेछ।
ग्यास चुल्हा छ, अब यो ब्ल्याङ्केट एउटा छ हो, यो राख्नुहोस्। यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई अब हामीले अहिले सकेको यति नै हो, हामी कुनै सरकार पनि होइन, केही होइन। अनि यो चाहिँ हामी को हो भन्दाखेरि चाहिँ अब हामीलाई तपाईँले चिन्नु पनि हुन्न होइन, हामी तपाईँहरूलाई सुनेको मात्रै छौँ।
हजुर हजुर, चिन्दिनँ नि।
हामी चाहिँ अब हुनु चाहिँ अब हामीले हाम्रो परिचय दिँदाखेरि हामी चाहिँ को हो भन्दाखेरि अजय एडवर्ड्सको अब पक्षबाट आएको।
हजुर
म चाहिँ अहिले बिजनबारीदेखि लिएर रिम्बिकसम्म यो एरियालाई मैले नै रेखदेख गर्दैछु।
दा
अनि अब हामीले त्यही हो, तपाईँहरूको स्थिति गम्भीर छ भनेर सुनेर चाहिँ यहाँ कतिवटा सामानहरू ल्याइदिएको छौँ है।
दा उयो निकाल्नु, झोलाको निकाल्नु, झोला
अनि अब तपाईँहरूको जुन समस्या छ हामीले देख्यौँ, यो समस्यालाई हामी ठाउँसम्म पुऱ्याइदिन्छौँ होइन।
झोला चाहिँ खाना चाहिँ ल बहिनीको
अब यहाँ अब तपाईँहरूको जो सभासद छ, सभासदसँग पनि बात गर्छौँ। अनि यसमा चाहिँ के छ भनेदेखि नि त्यो त त्यतिकै दिइहाल्नु होला, यसमा कराईहरू छ। ए हो, अनि यो चाहिँ पलङ च्यादर र सिरानीको खोल र पलङ च्यादर छ, यहाँ सिरानी छ हो, ब्ल्याङ्केट भयो। अनि तपाईँको लागि एउटा यो अब के ल्याइदिनु होइन, अन्त यो एक करोड तपाईँको लुगा चाहिँ ल्याइदिएको छौँ है ल। अनि यो चाहिँ तल, अब यो तलको लागि छ त्यति नै अहिले चाहिँ। अनि तपाईँहरूको भोलिको दिनमा हामी तपाईँहरूको समस्या भिडियोसम्म, क्षेत्रीय सांसदसम्म अनि सरकारले के दिन्छ कसो दिन्छ, अहिले हामीले तपाईँलाई यो दिन्छौँ भन्नु सक्दैनौँ, पछि हाम्रोबाट सहयोग हुन्छ।
जुत्ता सिलाउन जानुपर्ने अरे कि।
तपाईँहरूको सरकारले घर बनाइदिँदाखेरि यदि हामीले केही गर्नु सघाउनु पर्ने छ भने हामी सघाएको तपाईँहरू चिन्ता नगर्नुहोस् होइन। अहिले चाहिँ हामीले त्यही भन्यो, ग्यास चुल्हा छैन भनेको सुन्यौँ, भने एउटा ग्यास चुल्हा, सिरानी, यो चामल सामान यति चाहिँ ल्याइदिन सकेको छौँ तपाईँहरूलाई। अब हामीले अहिले चाहिँ दिनु सकेको त्यति हो, र पछि तपाईँहरूलाई सहयोग गर्छौँ हामी।
हुन्छ, तर हामीलाई त अब के गर्नु भनिहालेँ मैले अघि नै हो।
घर त तपाईँहरूको अब यो त डल्लै सार्नै पर्छ
हजुर, अब ढल्नु आँटेको त यो घरको त केही उयो छैन हो, तर यहाँ चाहिँ हामी चाहिँ बस्नु चाहिँ सक्दैनौँ। अब फेरि पनि पहिरो आउनु सक्छ, पहिरोको त आँखा हुँदैन, कहिले जान्छ के गर्छ, भरे राति हुँदो यसरी जान्छ।
हो। तपाईँहरूको विषयमा यहाँ हाम्रो दुईजना भाइहरू, एकजना हाम्रो विनोद भाइ र अर्को यहाँकै एरियाको हाम्रो के भाइ, दुईजनाले कन्ट्याक्ट गरेर चाहिँ हामीलाई चाहिँ घरहरू यस्तो यस्तो भएको छ भनेर खबर दियो। अब हामी चाहिँ सानो पहिरो सम्झेर आएको थियौँ, तर अब यहाँ त माथिदेखि तलैसम्म केही पनि रहेको छैन रहेछ।
हजुर हजुर, केही छैन, केही छैन।
अनि हामी कति 2:30 हिँडेको होला तल फेन्चेटारबाट, अहिले यहाँ आइपुग्दा यति बज्यो होइन।
हजुर, रात पर्छ नि अब दिउँसो त।
अब ओह्रालो जाँदा त कुल्टो बालेर जानुपर्ने थियो।
हजुर, पारीबाट जानु पऱ्यो तपाईँहरू फेरि हो, खोला तारेर।
अब दुईवटा गर्छ होइन,
हजुर हजुर,
तपाईँले यो बोकिरहनु भएको थियो,
दुईवटा गर्छ है। यो अघि मैले भनेको फिक्स मेरोमै छ।
किन ल्याउनु भएको यो चाहिँ? गाडीमा राख्दा भइहाल्थ्यो।
यसमा तल पनि छ, नानीहरूको लागि पनि अलिकति कोही छ नानीहरू?
माथि छ नि को छ? ए अँ, माथि एउटा होइन हौ,
यहाँदेखि माथि अझै जानु
पर्दैन अब चाहिँ यो पारी।
अब त कहीँ सक्यो
कि त मलाई बोक्नै पर्छ हो, कि चाहिँ बिदा दिनुपर्छ, कि चाहिँ मलाई बोक्नुपर्छ,
त्यसो भने चाहिँ हामी गरौँ न त है। ल तपाईँहरूको हामी धन्यवाद पनि दिनुपर्छ, किनभने यो हाम्रो धर्म
होइन नि, अब तपाईँहरू आउनुभएछ
कि चाहिँ बिदा दिनुपर्छ।
हो, यो हाम्रो
राम्रो हो, तर हामीलाई चाहिँ यसो अब यो भने नि अघि नै मैले, हामी त केही गरिखानु सक्दैन, हामी त अब बुढाबुढी मान्छे, काम गरेर खाउँ भने यही हो। अब बाटोघाटो केही छैन, इस्कुस बेचौँ भने कता बेच्ने इस्कुस फेरि तपाईँहरूले देखिरहनु भएको छ।
अब तपाईँहरूको स्कुल छ भने नि मैले अघि यहाँनिर भन्थेँ नि तपाईँको अब स्कुल यति बिना स्कुल खोलेको छ, अब
होइन, हिँडेर त हामी कति हिँडेको भनेर कति हिँड्यो
हजुर
गर्नु चाहिँ के, अब बेच्नु कहाँ
आज? कति
हजुर, हो त,
लानु,
हिँड्यो? बेसी एक घन्टा हिँड्यो है,
अन्त हजुर त्यही
बोकेर लाँदाखेरि त्यो कुल्ली भाडा पनि निस्किँदैन,
एक घन्टा पनि हिँडेन।
निस्किँदैन नि,
गाडी यहाँबाट
होइन, म त गाडी हेरेर गाडी राखेको
यहाँबाट बोकेर तल फ्याँक्यो पुरा 300 माग्ला, त्यो इस्कुसको दामै 300 छ।
अब 300 मान्छ, फेरि एक बोराको त 150 मात्रै रहेछ,
अन्त फेरि अन्त यहाँबाट पनि गोजीबाट पनि दिनु पऱ्यो त, गोजीबाट कहाँबाट दिने फेरि?
गोजीबाट जाने।
हो त्यस्तो हो नि त।
हामी अहिले निस्किन्छौँ है ल, अब रात पर्ने रहेछ, अझै 2-3 घन्टा।
हजुर हुन्छ।
पहिरो गएर पुरै गाउँ नै क्षतिग्रस्त पारेको रहेछ। अनि मेन रोडहरू पनि गएछ सबै, एकदमै डरलाग्दो अवस्थामा रहेको रहेछ। अहिले चाहिँ हामी यहाँदेखि पनि माथि हामी जाँदैछौँ। यसरी पानी बढेर साथमा माटोहरू तानेर साइडको यस्तो भएको रहेछ अवस्था। यहाँ खोला छेउको घरहरू पुरै क्षतिग्रस्त रहेको रहेछ। एउटा यो बनिँदै गरेको ग्राउन्ड थिएछ, यसको ओपनिङकै दिन यस्तो भयो भन्ने कुरो चाहिँ हामी यहाँ आएर थाहा पायौँ। आजसम्म एउटा सामाजिक सञ्जालहरूमा मिरिकमा भएको है, टिस्टामा भएको, अरू अरू ठाउँमा भएको यस्तो क्षति पुर्याएको ठाउँहरू देख्दै आएका थियौँ। हामीलाई लागेको थियो कि यता त सानो छ होला भन्ने, तर एकदमै भीषण रूपमा नै यहाँ पहिरो गएको रहेछ अनि धेरै घरहरू क्षतिग्रस्त बनाएको रहेछ है। घरहरू तानिने एकदमै डर रहेको रहेछ।
ठिकै छ। अब अहिले हामीले कसैलाई गाली गर्ने होइन, कसैलाई के होइन। अब अहिले सभासद भयो होइन, यता एमपी एमएलए, हामी अपोजिसन पोलिटिकल सबै भएर तपाईँहरूलाई अब कसरी हुन्छ दुःखबाट अलिकति भए पनि राहत दिउँ भन्ने सोच राखेर आएको मात्रै हो। अनि अब हामीले सुन्यौँ भाइहरूले यस्तो यस्तो प्रब्लम छ भनेर चाहिँ अलिकति हामीले हाम्रो हैसियतले जति भ्याएको छौँ त्यति नै तपाईँहरूको लागि एउटा सहयोगको रूपमा होइन एउटा सानो राहत लिएर आएको छौँ। अनि अब सरकारी तौरमा के कसो गर्नुपर्छ त्यो अगाडि बढाउनु पर्ने कुराहरूमा हामी तपाईँहरूको पञ्चायतसँग पनि अनि सभासदसँग पनि जोगाजोग गर्ने कोसिस गर्छौँ होइन। अनि जे हो गर्नुपर्ने त अब दिनै पर्ने हो हामीले देख्दाखेरि चाहिँ होइन। अब सरकारले पनि अर्को गाउँको भन्नु मिल्दैन, चाहे जोसुकै होस् न, तर हामीले मिलाउनु सक्छ भनेदेखि गर्नु पर्यो नि त दुःखमा चाहिँ। अन्त अब हाम्रो पक्षबाट जे जस्तो भमसम गरिदिनु पर्ने, भिडियो साहबसँग बस्नुपर्छ, त्यो हामी गरेको छौँ। भाइहरूसँग तपाईँहरूसँग बातचित गर्नुहोस् न ल।
तपाईँहरूको विभागबाट अथवा ग्राम पञ्चायतबाट यो जुन चाहिँ प्राकृतिक त्रासदीमाथि के कस्तो प्रकारको पहल भइरहेको छ गभर्मेन्टसँग, यो अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, हाम्रोबाट चाहिँ भइ नै रहेको छ कि हामीले चाहिँ जसको पनि क्षति भएको छ उनीहरूको सबै डकुमेन्ट्सहरू लिएर, फोटोहरू लिएर CA2 आज पनि अहिले पनि म पञ्चायत अफिसबाटै आएको हो, उनीहरूको CA2हरू भरेर। अनि मैले ब्लकमा रिपोर्टहरू गरेर तिरपलहरूदेखि लिएर राहतको सामग्री पनि ल्याएर डिस्ट्रिब्युसन गरिसकेको छु। डिएम किटहरू पनि छ, जसको चाहिँ एकदमै फुल्ली ड्यामेज भएको छ उहाँहरूले पाइसक्नु भएको छ।
अनि विशेष गरेर पहल के भइरहेको छ अहिले तपाईँहरूको ग्राम पञ्चायतमा?
यही हो, जसको घरहरू फुल्ली ड्यामेज भएको छ उनीहरूको त्यसको निम्ति फर्म भरिएको छ, पार्सली भएकोहरू पनि भरिरहेको छ। अनि एग्रिकल्चर जसको ल्यान्डहरू ड्यामेज भएको छ उनीहरूको पनि डाटा उठाइरहेको छ।
के जुन चाहिँ यो त्रासदीलाई राष्ट्रिय आपदा घोषणा गर्नुपर्छ भनेर केही सम्बन्धित निकायहरूलाई त्यो पहल हुँदैछ कि छैन?
हजुर, यसको विषयमा बात भइरहेको छ।
के कस्तो प्रकारको बात चलिरहेको छ अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ अब यो घोषित हुनु नै पर्छ, त्यसपछि त हामीले कुछ राहतहरू राम्रोसँग पाउन सक्छौँ भन्ने।
हजुर, र तत्काल तपाईँले यो क्षेत्रमा यसरी त्रासदी आइसकेपछि तपाईँले भ्रमण गर्नुभयो र उहाँ दिदीहरूकोबाट हामीले सुन्यौँ आजसम्म कुनै पनि पत्रकारहरू आइपुगेको छैन भनेर। हामी पनि त्यस दिनदेखि नै हामी एकदम लगातार रूपले ग्राउन्ड जिरोको रिपोर्ट लिइरहेछौँ हामी खबर म्यागजिनले होइन। यहाँको स्थानीयहरूमा तपाईँहरूले पनि सम्बन्धित निकायलाई होस् या कुनै पनि पत्रकारहरूलाई फोन गरेर तपाईँहरूले आग्रह पनि गर्न सक्नुहुन्थ्यो। यो विषयमा किन ढिलाइ गर्नुभयो? अथवा गाउँ स्थानीयवासीले पनि कुनै पनि पत्रकारहरूलाई बोलाउन सक्नुहुन्थ्यो, स्थानीय पत्रकारहरू पनि होला रिम्बिक लोधोमा समष्टिमा होइन, उहाँहरूलाई तपाईँहरूले किन सम्पर्क गर्नु भएन?
मेन कुरा त हाम्रोमा लाइट पनि थिएन, नेटवर्क पनि थिएन है। अनि सबै यति बेला हलचल भएर सबै अब दिमाग पनि ठेगानामा थिएन होइन। आफ्नो आफ्नो अब सबैको त क्षति भएको छ, के गर्नु कसो गर्नु एकदमै त सबै त्रासित नै भएको थियौँ हामी है। यसरी यस्तो भए पश्चात चाहिँ उहाँहरू भिजिट नआउनु हुँदा, अब यसरी अब मिडियाहरू नआउँदा चाहिँ हामीले अब आफ्नै गाउँबाट नै कतिवटा सोसियल मिडियाहरू गर्नु एकदमै अब मजबुरै भयो। मेन कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू आउनुभएको छ, यसलाई अब हाई लेभलसम्म एकदमै राम्रोसँग तपाईँहरूले यसलाई गरिदिनुहोस्।
हजुर,
अनि मेन कुरा चाहिँ हामीलाई के चाहिएको छ भने अरू रासन पानी यताउता प्रायः सबै नै अब ब्लकहरूबाट पनि पाइरहेको छ, एक दुईजना यताबाट पनि आउँदैछ, तर हामीलाई चाहिएको भनेको चाहिँ बाटो नै हो र तपाईँहरूले यसकै निम्ति चाहिँ पहल गरिदिनुहोस् भन्न चाहन्छु।
आफूले सकेको भए सहयोग गरिरहनु भएको छ। अनि त्यही अनुसार आज हामीले पनि जे सक्छौँ त्यति नै तपाईँहरूको लागि सहयोग गरेको छु होइन। अब भविष्यमा कहाँ के तपाईँहरूको डिपार्टमेन्टमा कुरा चलाउनु पर्नेहरू छ भनेदेखि त्यसको लागि हामी ल। अरू तपाईँहरूले यो यस्तो नसोच्नुहोस् कि यो पार्टीको मान्छे आएर दियो भोलिको दिनमा यो पार्टीमा लाग्नु पर्छ, हामी त्यस्तो केही भन्दैन। हेर्नु, अहिले राजनीति गर्ने समय नै होइन। अहिले हाम्रो यहाँको सभासद, यहाँको पञ्चायत मेम्बर, यहाँको प्रधान, उहाँहरू सबै खालि हामी एउटा एकाअर्कामा दुःखमा परेका छौँ र कसरी हुन्छ हामी सबै मिलेर दुःखबाट तपाईँहरूलाई मुक्त गरौँ भनेर आएको मात्रै हो। यसमा चाहिँ कसैले पनि क्षेत्रवासीले पनि गलत प्रकारले प्रचार नगरिदिनु भन्ने म चाहिँ त्यो भन्न चाहन्छु।
खास पहिरो चाहिँ यहाँ माथिबाट गएको रहेछ नि त, माथिबाट ओह्रालो आएको रहेछ।
भ्रमण त अब तपाईँको के भन्नु, यो अहिले भर्खरै अब अहिले कति बजेछ, 5 बजेर पनि नाघ्यो है। हामी हाम्रो आजको गन्तव्य स्थलमा भर्खरै आइपुग्दछौँ। अनि सोचेको थियौँ कि दुई चारवटा घर सानो सानो पहिरो गएको होला, घर पुरेको होला भनेर होइन। अब हामीले नदेखिकन त्यस्तै नै बुझेको थियौँ। तर जब यहाँ आइपुग्यौँ, यहाँ आइपुग्दाखेरि चाहिँ यस्तो लाग्यो कि हामी यति डरलाग्दो विकराल स्थिति रहेछ यहाँको होइन। जहाँनिर रोड हुनुपर्ने त्यहाँनिर खोला बगिरहेछ, जहाँ इस्कुसको खेती थियो त्यहाँनिर खोला बगिरहेको छ। अनि एकदमै दयनीय, अब माया लाग्दो नि, यत्रो घन्टा हेर्नु हामी यहाँनिर लगभग 3 घन्टा हिँड्दाखेरि चाहिँ अहिले हामी यहाँनिर अन्तिम, अब अन्तिम त होइन अझै छ अरे, तर यो अब यहाँसम्म चाहिँ हामी आइपुग्नु पर्ने रहेछ। यहाँनिर अब एउटा घर क्षतिग्रस्त भएको छ पूर्ण रूपले भन्दैछ। अनि दुःख लाग्यो कि अब अहिले यत्रो दिनसम्म पनि यहाँको यत्रो ठुलो समस्या जनताको, यो लाइट पनि नहुनु, बाटो चुडेर डल्लै खोला बगिरहेको, रोडमा नै खोला बगिरहेको, तर अहिलेसम्म पनि हामीले भनौँ भनेदेखि त्यस्तो यहाँको विषयमा थाहै पाएको छैनौँ। यो हामी पनि यहाँ आएर मात्रै थाहा पाउँदैछौँ कि यहाँको स्थिति यस्तो रहेछ भनेर। अनि आज हामी कसैलाई केही पनि भन्दैनौँ, कसैको विरोध गर्न पनि आएको होइनौँ, किनकि हामी सबै भएर नै हाम्रो दाजुभाइ, हाम्रो गोर्खा दाजुभाइको दुःखमा साथ दिनुको निम्ति आएको, केही राहत सामग्री ल्याएको छौँ हाम्रो क्षमताले भ्याएको भरि। तर अब यहाँदेखि उता गर्नुपर्ने चाहिँ सरकार पक्षले हो। अब जिटिए व्यवस्था छ, राज्य सरकार छ, अनि केन्द्र सरकार पनि छ। तपाईँहरूलाई म चाहिँ के एउटा भन्छु भनेदेखि सुझाव दिन्छु, त्यसमा तपाईँहरूले अन्यथा नलिनुहोस्। अब हामी फोटो मात्रै चाहिँ नखिचौँ। यहाँनिर आज यहाँको त फोटो पनि आएको छैन, हेर्नुहोस्, यति दुःख लाग्दो कुरो, यत्तिका दिनसम्म पनि अब हाम्रो दुनियाँभरको यहाँ यो भयो त्यहाँ त्यो भयो भनेर न्युज च्यानलतिर देखिरहेको छौँ होइन। मन्त्रीहरू, केन्द्रीय मन्त्री, एमपीदेखि लिएर यहाँनिर एमएलएहरूको त मैले त्यस्तो एक्टिभिटिज अहिले देखेको छुइनँ, तर सांसदहरूदेखि लिएर यहाँनिर केन्द्रीय मन्त्रीहरू घुमिरहेको देख्छौँ। तर घुमिरहेको पनि कस्तो जग्गामा भन्दा जहाँनिर चाहिँ सडक पुगिरहेको छ, जहाँ उहाँहरूको गाडी पुगिरहेछ, त्यहाँ मात्रै उहाँहरू घुमेर भ्रमण गरेर जानुहुँदैछ। अनि हामी चाहिँ यहाँनिर आएर चाहिँ यो यहाँको खास यथार्थ कुरा चाहिँ उहाँहरूको सामु राख्छौँ कि उहाँहरूलाई भन्छौँ अन्यथा नलिनुहोस्। हामीले यो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, यस्तो ठाउँतिर पनि तपाईँहरू स्वयं पुग्न नसके तापनि, आइपुग्न नपाए पनि तपाईँहरूको प्रतिनिधि त होला नि त होइन। प्रतिनिधिहरू जस्तै यहीँ पनि भन्नुहुँदै थियो हामीले दुई दुईपल्ट तिन तिनपल्ट भोट दिएर यहाँबाट एमपी बनाएर पठायौँ भनेर भनेपछि प्रतिनिधिहरू त होला नि त। अनि उहाँहरूले आएर चाहिँ यहाँनिर आएर के छ स्थिति भनेर बुझिदिनु पर्ने हो। अनि म यहाँबाट केन्द्र अनि राज्य सरकारलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो सानो मान्छेको आवाज पुग्छ पुग्दैन ठाउँसम्म, तर पनि पुगोस् भन्न चाहन्छौँ कि यहाँको जति पनि बासिन्दाहरू छ, फेन्चेटारदेखि उकालोको यो फेदी खोलाको यो शिरसम्म जति पनि क्षति भएको छ, यहाँको क्षय क्षति भएको छ, हाम्रो कसैको गाई मरेको छ, जमिन लगेको छ, रोड छैन होइन, लथालिङ्गै भइरहेछ। म चाहिँ यहाँबाट केन्द्र अनि राज्य सरकारलाई अनि क्षेत्रीय प्रशासनलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले कृपा गरेर उहाँहरूको क्षतिपूर्तिको चाहिँ व्यवस्था गरिदिनुहोस्। किनभनेदेखि आज यति दयनीय अवस्थामा छ। यहाँको मुख्य खेती भनेको नै मैले इस्कुस देखेँ, तलदेखि माथिसम्म इस्कुस, अनि कसरी छ इस्कुसको भाउ भन्दा 150 रुपियाँ रहेछ हेर्नु, एक बोराको 150 रुपियाँ भनेपछि 3 रुपियाँ किलो इस्कुस छ। अनि अब उहाँहरूको यहाँसम्म गाडी आइपुग्यो भने पो 3 रुपियाँ किलो इस्कुसको दाम पाउँछ त। तर यहाँबाट 3 घन्टा बोकेर त एक बोरा इस्कुसको त उहाँहरूले 3 रुपियाँमा बेच्दा पोसाउँदैन होइन। यो विषयमा पनि उहाँहरूको यो खेतीको जुन क्षतिपूर्ति छ यो पनि तपाईँहरूले गरिदिएको हुनुपर्छ भन्ने माग राख्न चाहन्छु। आजलाई म तपाईँहरूलाई त्यति नै भन्न चाहन्छु।
हाम्रो यस्तो खालको अब नोक्सानी भयो, मान्छेलाई भएन, तर हाम्रो प्रकृतिले यो हाम्रो जति पनि सम्पत्तिहरूमाथि पुरै बाटोघाटो यस्तो यातायातमाथि हामीलाई भावपूर्ण उयसले दिइरहेछ है। के भन्दाखेरि अब यसले चाहिँ हामीलाई 10-15 वर्षसम्मको लागि चाहिँ पछाडि छोड्यो, किनकि हामीले यो बनाउनुको लागि हामी सक्दैनौँ अब, किन यो सरकारले हामीलाई चाहिँ यो केन्द्र सरकारले चाहिँ हामीलाई हेरिदिनुपर्छ, बङ्गाल सरकारले चाहिँ हामीलाई राष्ट्रिय आपदा घोषणा गरेर चाहिँ यो क्षेत्रलाई चाहिँ यो हाम्रोमा दुईवटा बाटो थियो, निप्पोन कम्पनीको पनि एउटा बाटो थियो, हाम्रो यता लोकल बाटो पनि हाम्रोमा थियो, तर आज हामीलाई यो कसैले पनि निरीक्षण गरिदिएन। यो चाहिँ गरिदिनुपर्छ, हाम्रो सरकारले चाहिँ हेरिदिएको हुनुपर्छ। यो तपाईँको च्यानलमा मार्फत चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट मात्रै होइन, यो खरसाङदेखि लिएर उँधो उँधो कति क्षति भएको थियो त्यो त हामीले देखेको छैन। हाम्रो यो कुनामा चाहिँ सरकारको आँखा पुग्नु सकेन है। यसमा चाहिँ हामी एकदमै दुःखी छौँ र भन्छौँ अब बङ्गाल सरकारले चाहिँ हामीले देख्दैन भनेदेखि केन्द्र सरकारले हामीलाई हेरेको हुनुपर्छ। हामीलाई सानोभन्दा सानो पनि एउटा आपदाको एउटा रूपमा केही मात्रामा हाम्रो गाउँको जति पनि नोक्सानी भएको छ त्यसलाई पुरा गरिदिनुपर्छ भनेर पनि म यहाँबाट जानकारी गराउन चाहन्छु है।
यो त के भन्यो, यो के खोला अरे यो? रिठु है, रिठु फरेस्टबाट चाहिँ आएको यो चाहिँ, उताको चाहिँ कालपोखरी। अनि अब हामी खोला तर्नुपर्ने चाहिँ ब्रिज यहाँनिर यस्तो भइरहेको छ। यस ब्रिज चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। हो, मुनिकोमा टेकेर माथिल्लोमा पक्रेर जाउँ न, सजिलो हुन्छ। यहाँ गर्दा म अगाडि हिँडेर देखाउँछु ल।
यहाँ हाम्रो भारतको जाँदैछ है अब है, राज्य साइकल पनि गयो, बिजन बाइक दा पनि गयो है। जानुहोस् जानुहोस्। ए यहाँको त
पालो पालो जाउँ न, पालो पालो। लोट लिँदैन फेरि।
भयो भयो, हाम्रो यहाँ जाँदैछ भारतको। के गर्नु यस्तै छ अब। ए भगवान्।
ए तपाईँहरू हो?
नमस्कार सम्पूर्ण दर्शकवृन्दमा है। हामी अहिले आज आइजिएफको टिम है, हामी फेदीखोला भ्रमणमा पुगिसकेका छौँ, पुगेर फर्किसकेका छौँ र हामी धेरै जग्गा धेरै ठाउँमा पीडित परिवार राहत सामग्री दिँदै पुगेका छौँ। र एउटा सानो हामी तपाईँलाई सानो पोइन्ट के भन्न चाहन्छ, दिउँसो अलिकति हाम्रो पेजबाट अलिकति एउटा गल्ती भएको छ, त्यो के भन्दा चाहिँ लाइभबाट काङ्केबुङ भन्ने एउटा सानो शब्द गएको छ, त्यो चाहिँ हामी अलिकति सुधारिदिनु होला, किनभने हामी सँगै जोगाजोगमा थिएनौँ। उहाँले जसले लाइभ गर्नुभएको थियो उहाँसँग अलिकति कन्फ्युज हुनुभएछ, त्यसको लागि काङ्केबुङ नभएर फेदीखोला हो, फेदीखोला फेन्चेडा र यसलाई अन्यथा नलिनु होला, हामी त्यसलाई फेरि रेक्टिफाई गर्दैछौँ होइन। र अर्को कुरा के भन्दाखेरि हामीले चार परिवारलाई चाहिँ आज रिलिफ दिएर आएका छौँ र के कसो हुन्छ हाम्रो टोलीले सबै रिपोर्टहरू लिएर गएका छौँ र भविष्यमा के कसो हुन्छ, सहयोग हुन्छ होइन, कस्तो हुन्छ, अजय दाजुसँग बसेर हामी एउटा सबै कुरा गरेर चाहिँ फेरि हामी अब अपडेट लिनेछौँ। र एउटा कुरा दुःख कुरा अब कतिजनाले हाम्रो गाउँमा आएनन् भन्छ होला, एकदमै समय हामीले पाउनु सकेन, किनभने बाटो पनि छैन, हिँडेर जानु पऱ्यो होइन। अब दिल्पा पुग्न सकेनौँ, स्याङ्बो पुग्न सकेनौँ, छोटाटा भयो, एफेक्टेड एरिया पुग्नै सकेनौँ, तर हाम्रो टोली फेरि आउँछौँ हामी भन्दै तपाईँहरूलाई अब सम्पूर्ण टोलीले रिम्बिक लोधोमा समष्टिको पक्षबाट जति म मेरो तर्फबाट सायद मेरो टोली टिमबाट जति पनि आउनुभएको छ, दार्जिलिङबाट आउनुभएको थियो टोलीलाई हामीलाई एकदमै बिग बिग thanks. र अर्को कुरा के भन्दाखेरि हामीले एउटा गाउँमा गुनासो के पायौँ भन्दा अझै पनि त्यो जग्गामा सम्बन्धित निकाय पुग्न सकेको छैन रहेछ। हामी पनि पुगेको थियौँ। आज उहाँहरूले भन्नुहुँदै थियो होइन, कृपया सबैलाई हामीलाई रिक्वेस्ट के गर्छौँ भने यस्तो बेलामा पोलिटिकल नगरौँ होइन, राजनीति नगरौँ, सबैजना पुगिदिनुहोस्, राहत सामग्री पुर्याउनु जरुरी छ। कसैको बस्नु घरको लायक छैन, अब एक दुई दिन बास कतिजनाको बस्छ होइन, अब अहिले पो छिमेकीमा आफन्तमा बसिरहेको छन्, अब हिउँद लाग्यो, अब सबैको समस्या हुन्छ नि त होइन। एउटा राहत घर बस्नुसम्मको लागि पनि कसैले एउटा जोगाड चाहिँ गरिदिने सम्पूर्ण राजनीतिक पार्टीदेखि लिएर सम्बन्धित विभागहरूलाई म चाहिँ एउटा अपिल गर्दछु, यही अपिल। विशेष तपाईँहरूलाई थप एउटा जानकारी के गराउँछु भने रिम्बिक लोधोमा समष्टिमा अन्तर्गत दिल्पा, फेदीखोला र स्याङमुगर चार परिवार चाहिँ भिक्टिम्स हुनुहुन्थ्यो, एकदमै विस्थापित भएको मानिसहरू हुनुहुन्थ्यो। उहाँहरूको लागि हामी चारै परिवारलाई राहत सामग्री लिएर आएको थियौँ। हामीले एउटा परिवारलाई चाहिँ भेट्न सक्यौँ, सरी दुईवटा परिवारमा चाहिँ घरमै पुग्यौँ हामी। तर दुईवटा परिवारलाई दिँदा चाहिँ हामीले एकदमै टाइम कम्ती भएर हामीले अन्तमा फेदीखोला घुमिसकेर भ्रमण सकेर रिन्जेपुलमा बोलाएर हामीले दुईवटा परिवारलाई चाहिँ परिवारको फ्यामिलीलाई बोलाएर चाहिँ हामीले राहत सामग्री यहाँ दियौँ। अब कतिजनाले भन्ला होइन घर बाटोबाट दियो घुम्नु सक्यो, तर हाम्रो टाइमै पाएनौँ, हामी गाडी जाने ठाउँ छैन, हामी हिँडेर पुगेको होइन, त्यो समय अभाव भयो। त्यसको लागि हामी एकदमै क्षमाप्राप्ति छौँ र हामी फेरि पनि आउने एउटा तपाईँहरूलाई वचन दिन्छौँ पीडित परिवारहरूलाई र के कसो हुन्छ हामी सबै गर्नेछौँ हामी। Thank.